र नमस्कार फेरि एकचोटि तपाईहरुलाई म यस्तो सुन्दर दृश्य देखाउँदैछु जुन म अछामबाट अहिले दैलेख राकमतिरको दृश्य हजुरहरूलाई देखाउन लागिरहेको छु। यो हो दैलेख र आछाम जोड्ने पुल, अछामको नयाँ पुल हो यो बन्दै गरेको भने त्यो पहिलाको झुलुङ्गे पुल हो। र यो अहिले पारी देखिएको गाउँ चाहिँ राकम बजार हो। राकम बजारबाट यो पुरै उता आइरहेको गाडीहरू उता कर्णाली राजमार्ग हो भने त्यहाँबाट रारा मुगुको लागि त्यो कर्णाली राजमार्ग युज हुन्छ। जति पनि अब गाडीहरू आइरहेछ त्यो कर्णाली रारादेखि त कालीकोटदेखि जुम्लादेखि हुँदै जुम्ला हुँदै मुगु हुँदै त्यो राजमार्ग सञ्चालन हुन्छ भने यो राकम बजार यो सानो बस्ती हो, यो राकम बजार हो भने अब यहाँ विकासको क्रम चरम विकास हुने क्रम जारी नै रहेछ। अब यहाँ सहर बस्ने क्रम चाहिँ जारी नै छ। अब यस्तो विकसित हुन लागिरहेको छ यो दैलेखमा पर्ने यो पुल हो। र यो दैलेख र कालीकोट जोड्ने दैलेख र अछाम जोड्ने पुल भयो भने त्यो गोरेटो पहिला पुरानो पुल, त्यो पुरानो पुल हो। त्यहाँबाट मान्छेहरू आवत जावत यताउता किनमेल, अछामका मान्छेहरू दैलेखमा जाने, दैलेखका मान्छेहरू अछाममा जाने, यताउता आवत जावत गर्नको लागि बनाइएको पुल हो यो भने दैलेख कर्णाली नदीमाथि बनाइएको यो झुलुङ्गे पुल। त्यस्तै गरी पारी देखिएको त्यो राजमार्ग हो। राजमार्ग कर्णाली राजमार्ग हो सँगै त्यहाँबाट आउने ल यहाँको भारी कस्तो हुन्छ हेर्नुहोस् त। यहाँ घाँस हाल्ने तरिका यो भारी यसरी ल्याइन्छ। यो चाहिँ पत्तर भन्छ यसलाई। यस्तो तरिकाले ल्याइन्छ भने यसलाई चाहिँ मोलको लागि, मोल युज गर्नको लागि, मोल बनाउने र त्यसमा खेतीबालीमा युज गर्नको लागि ल्याइन्छ। त्यो यो जङ्गलबाट ल्याउने गरिन्छ। त्यो भारी चाहिँ त्यसरी बाँधेर ल्याउने गरिन्छ भने जति पनि यो दृश्य हजुरहरूले देख्नुभएको छ, यो दृश्य मैले अहिले बनाइरहेको दृश्य चाहिँ यो कर्णाली राजमार्ग आसपासका घरहरू, होटलहरू र यहाँ सवारी साधनहरू आवजात गर्ने बाटोदेखि लिएर सम्पूर्ण चिज यो बस्ती बसिरहेको ठाउँ हो भने अब यहाँबाट बिस्तारै विकास हुँदै रहेछ। यो दुर्लभ दुख विकट गाउँहरू पनि यो पुरानो बस्ती, यो पुल बनेपछि यो पुरानो बस्ती, पहिला बस्ती चाहिँ यो पिपलको बोट भएको ठाउँमा रहेछ। आजभन्दा 3-4 वर्ष, लगभग 4-5 वर्ष अगाडि बाढी पसेपछि त्यहाँ चाहिँ बस्ती नै उठाएर खेतीपातीहरू त्यो बस्ती नै उठेपछि यो तटबन्ध लगाइएको रहेछ। त्यो तटबन्धले केही हदसम्म कर्णाली नदीलाई रोकेछ। त्यो पछि अहिले यो बस्ती पनि बसेको रहेछ र नयाँ बस्ती माथि बसेछ। अनि यस्तै छ यी कर्णालीको अवस्था। उहाँ कुनामा देखिएको त्यो चाहिँ हेल्थ पोस्ट स्वास्थ्य चौकी हो। र यो राजमार्ग यो चाहिँ अछाम जाने नयाँ बाटो, नयाँ ट्र्याक खुलेको रहेछ। यहाँबाट अछामको लागि जाँदै हुम्ला जुम्ला पनि जान सकिँदो रहेछ यो बाटो हुँदै। यो नयाँ ट्र्याकबाट अब बिस्तारै यहाँबाट सर्टकटको लागि अब उता ब्लक भएको खण्डमा बाटो कर्णाली राजमार्ग बन्द भएको अवस्थामा यो वैकल्पिक रोडको उपयोग गर्न सक्नुहुने रहेछ। र यो कर्णाली राजमार्ग अछाममा जाने बाटो हुम्ला जुम्ला हुँदै जाँदो रहेछ। यो हुम्ला जुम्ला पनि यो बाटो हुँदै जान सकिँदो रहेछ। र यो अछाम जिल्लामा पर्ने यो अछाम हो भने त्यो पारिदेखिको कर्णाली हो। अहिले कर्णाली हेर्नुहोस् कत्रो ठुलो भएर फिँजिएर बगेको छ कर्णाली। त्यस्तै छ यो अवस्था, यस्तै छ कर्णालीको अवस्था। यही नै हो हजुरहरूलाई देखाउन।
देखाउन चाहेको मैले यो दृश्य, यहाँको भौगोलिक बनावटदेखि लिएर पहाडहरू, अग्ला अग्ला पहाडहरू छन् भने यहाँ चाहिँ बाटो घाटो यस्ता अप्ठ्यारोहरू पनि रहेछन्। यस्तै छ यहाँको अवस्था। ल हेर्नुहोस्। हस्, अब फेरि अर्को भिडियोमा हजुरहरूलाई म नयाँ नयाँ ठाउँको नयाँ नयाँ गन्तव्यहरू देखाउने जाने नै छु। मेरो भिडियोलाई सक्दो हेरिदिनु होला युट्युब च्यानलमा गएर है। त्यही नै भन्न चाहन्छु। हस्, धन्यवाद।